साथीहरू, हामी चाहिँ नाङ्लोमा तोरी केलाउँदैछौँ। यो चाहिँ कुट्नको लागि तयारी गर्दैछौँ। कुटेर हामी धुलो पिठो पिसो बनाउँछौँ। मैदै बनाउनु पर्छ भने त बुवा। अब यो तोरीलाई चाहिँ हामी ओखलीमा हालेर कुट्दैछौँ साथीहरू।
गर्ने के भने
डङ कुटेर हामी पिठो बनाउन चाहन्छौँ। यसलाई चाहिँ पिठो बनाएर पिठो निकाल्ने काम हुँदैछ। त्यहाँ पिठो छानिँदैछ, ट्वाक्क त्यहाँ हालिन्छ,
तातो पानी तताउने अनि मोल्ने।
मोल्ने अनि डल्लो। अब चाहिँ यो तातो पानी मिसाएर मोल्दै हुनुहुन्छ।
मामी
मिचेर डल्लो बनाउनु। यो चाहिँ मन तातो ठिक्क हुनुपर्छ अरे। धेरै तातो भएर पाक्यो भने तेल आउनुको सट्टा डल्लो आउन सक्ने सम्भावना हुन्छ अरे साथीहरू। पेल्ने कार्यक्रम राख्छौँ साथीहरू।
गोइला खारे खारे चादिनु लेख्छ पिपलाई।
तेल अहिले निस्किन थालिसक्यो साथीहरू।
ए
यो चाहिँ लोकल तोरीको तेल निकाल्न लागिरहेको छौँ। तपाईँहरूलाई अपडेटै छ।
तोरी यसरी कुट्ने, पिठो बनाउने, मोलेर एक रात भिजाउने, अनि त्यहाँबाट फेरि पिठो बनाएर फेरि माडीओडी यसरी घानमा हाल्ने, घान हालेर चाहिँ अनि भुटेर पेल्ने। तातो बनाउनुपर्छ यसलाई। यो यसरी तताउनुपर्छ, चरक्क गरेर तातो बनाउनुपर्छ। अनि त्यहाँबाट छपनीमा हालेर तेल अन्दाजी 1-2 मिनट, धेरै पर्दैन। यो भुटेको तातेपछि त भइहाल्छ नि। यो त यो तात्नुपर्छ।
ए
तातेपछि तरक्क पार्नुपर्छ। लोकल आँखामा हाल्नुहुन्छ, यो कानमा हाल्नुपर्छ। पहिला पहिला त कानमा हाल्थे, अब चाहिँ हुँदैन भन्छन्। पहिलाको मान्छेले यो तेल आँखामा तेल कानमा तेल हालेर केही हुँदैन थिए, आँखा देख्ने हुन्थे। अहिले तेल हाल्नु हुँदैन भन्छन्, तिनीहरूलाई नै अपरेसन गर्नुपर्छ आँखा। के गर्नु, के हो उहिलेको कुरा र अहिलेको कुरा उल्टो भन्छन् मान्छेहरूले। के गर्नु?
यो त सुकेरी आमाहरूले नि टाउकोमा लाउन हुन्छ होइन?
टाउकोमा हालेर मेथी कुटेर मेथीमा पहिला तेल हाल्थे, तेलमा भिजाएर यो तालु बलियो हुन्छ भन्थे। छाती काखीमा सानसानो बच्चालाई त्यसरी हाल्थे।
त्यसरी लायो भने चाहिँ चिसो पसेन,
चिसो पसेन,
बलियो भए।
बलियो भए।
कान्छी आमा मुला डाँडाको कान्छी आमा हो, मूल घरको। ल साथीहरू, तपाईँहरूले जानिसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ मेसिनमा पेल्नुहुन्छ होला। हाम्रो चाहिँ यसरी पहिलेदेखि नै यसरी पेल्ने अनि मेलमा लगेर चाहिँ अब कानसानमा अनि आँखामा हाल्न मिलेन नि त। अहिले कपालमा लाउन नि कस्तो मग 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 बास्ना आउँछ होइन बुढिया?
कपालमा लाउने, कपालमा पोख्यो
यताबाट हाल क्या, योबाट।
अब हामी छप्नीमा हाल्दैछौँ।
पक्न हेर
त्यो त गनायो पो त।
बनाउँछ नि, मिठो बास्ना पो हो, कहाँको हो त्यताति हुन्छ।
ल साथीहरू, हामीले छप्नी भित्र हालिसक्यौँ। अब बुढाबुढी दौडिन्छन् बोकेर।
यो त यता आएछ नि त।
यता ए यो नामले यता पारेछौ त नि, नोते नोते
अब हाँप्छ।
के गर्नु?
हिँड्नै लड्ला अहिले।
अनि त्यसपछि गुटुटु दौडिनु पर्छ क्या। ओ थती बुढी दौडा, थती बुढी दौडा, थती बुढी दौडा अनि यहाँ टाटो गर्नुपर्छ भन्नु न।
चिसो हतार रुइसक्यो। अब पहिला छप्ने चिसो थियो,
पहिलाको छप्ने चिसो थियो क्या,
अहिले रुएकै देख्दैन।
अब यहाँ हामी पर्खिरहेको छौँ तेल कतिखेर आउँछ भनेर।
पहिला त्यस्तो, अहिले त
तेल पर्खिँदा पर्खिँदा हैरान भइसक्यो साथीहरू मलाई।
सार्नुपर्छ यसलाई यसरी सार्नुपर्छ।
नआएपछि सार्ने। बुढाबुढीले यहाँ प्रगति गरिरहेछन्। यो के ल।
अहिले सुरुमा थोपो झन् अघि चिप्लो भएको थियो चिसो।
अब चाहिँ यो दुईचोटि हुन्छ यो छप्नीमा गरेको। अब चाहिँ निस्किन्छ क्या यहाँ। कुरी बस्नु पऱ्यो यहाँ। कति सेकेन्डमा निस्किँदो रहेछ? 1 2 3 4 5।
रुए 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 भन्छ राम्रो हो नि त।
गाँथै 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 आमा गाँथै।
गाँथै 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 गाँथै। आमामा पर्खिँदा हैरान हुने रहेछ यार यतिखेर त।
5 मिनट 10 मिनट गु गरेर आउनु भ्याउने रहेछ। हगी चाहिँ क्या छेउछेउबाट
यो हाम्रो कोल, यसलाई कोल भनिन्छ, यसलाई चेपुवा, यसलाई चेपुवा।
यसको नाप हुन्छ। ए
यो फल्याक दुईटा हुन्छन्, यो फल्याक मिलेको हुनुपर्छ, यस्तो स्लिप हुनुपर्छ यस्तो। यो एउटा भएर हुँदैन, यो दुईटा यस्तो चेपेको काठ जेको भए नि हुन्छ। सबसे राम्रो अम्फी, दोस्रो नम्बर यो जे काठको पनि हुन्छ, तर यसको स्लिप हुनुपर्छ।
चिल्लो भएको हुनु पर्यो।
यसलाई चेपुवा भनिन्छ। यसलाई डोरी, हडौला, हडौला भन्न पनि चिनिन्छ, भन्दा नि हुन्छ। यसलाई डोरी, डोरी भनिन्छ यसलाई।
यो चाहिँ कसरी फिट गर्ने?
यसलाई फिट गर्दाखेरि यसलाई यो छप्पनी भनिन्छ यसलाई। यसको भित्र हाल्ने चाहिँ यहाँ यो सुता, यसले चाहिँ यो चोयाको भागलाई चाहिँ भाँचिन्छ भनेर यसलाई लगाइन्छ।
सुता
अनि यो भित्र फुला हालिन्छ, त्यसबाट यसलाई फिट गर्ने, यसरी यसरी फिट गर्ने, यसरी यसरी फिट गरेपछि यहाँभित्र हामीले डन्ठा भन्न पनि सकिन्छ, गल भन्न पनि सकिन्छ, जे भन्न पनि सकिन्छ। यसलाई यसरी फिट गर्ने, यसरी फिट गरेपछि यसरी पेलिन्छ, यसरी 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 प्रेस गरेपछि यसलाई यो भित्रको त्यो फुलालाई चाहिँ यसले प्रेस गर्छ, चेपिन्छ।
च्याप्ने पनि।
त्यहाँबाट चेपेपछि यसलाई यस्तो गरेपछि प्रेसर चेप हुन्छ, त्यहाँबाट यसलाई तेल बनिन्छ, तेल बनाएर झार्छ यसलाई यस्तो चेपेर। यो हाम्रो पहिला परम्परामा गरेको हस्तकला हो, हस्तकलाबाटै बनेका चिज हुन्। अहिले चाहिँ मेसिनबाट धेरै चलाउँछन्, हाम्रो यो मेसिन पर्दैन। अनि यसरी यो यस्तो गरिन्छ, अनि यो यसबाट तेल निकाल्न सकिन्छ। यो ओरिजिनल, कोही केमिकल नहालेको, सिर्फ यसमा पानी हालिन्छ। मुछ्दाखेरि पानी हालिसकेपछि पानीबाट तेल बन्छन्। ल यस्तो हेर्नुहोस् है, यो बुन्न चाहिँ हस्तकला हो नि। निगाला चित्राको बुनिन्छ, निगालाको बुनिन्छ। यस्तो मेहनतसँगले बुन्नुपर्छ। करिब करिब यो बुन्न 4 घन्टासम्म 3 घन्टासम्म लाग्छ। यस्तो गरी तेल निकालिन्छ, यो ओरिजिनल तेल। ल
तेल बेल्न लगाएको छौँ। ओ कमिङ कमिङ आउँदै रहेछ नि, बिस्तारै बिस्तारै
थाहा
तर पारेर
त्यही हो, खेतमा तेरेर हो त्यति हो।
आउने त्यही त हो नि। मेलमा भयो भने चाहिँ सबै गुटुटु आउँछ होइन?
मेलमा त सबै मेलमा पानी निकै हाल्छ नि।
कहाँ पानी हाल्छ?
त्यो तोरीमा स्वाट्टै गेडा हाल्ने अनि माथि गेडा हाल्ने अनि माथिबाट स्वाट्टै पानी हाल्छ।
ए
पानीको त हो नि यो पानी। हामीले
हाम्रोमा तातो पानी पनि थोर थोरै हग्छ हग्छ अनि थोरै हाल्छ न। ओरिजिनल प्योर आउँछ कि यसो त। ल साथीहरू, हाम्रो चाहिँ तेल निस्किसकेको छ। हुन्छ। यो हो नि त लोकल तोरीको तेल उत्पादन गर्ने तरिका। आमामा, उहिले उहिलेका मान्छेले पाथी कसरी पुऱ्याउँथ्यो होला है यो पाराले त?
दिनभरि पेल्छन् नि यो 2 पाथी 3 पाथी 4 पाथी दिनभरि पेल्ने हो। त्यही पिना 3-4 फेरा पेल्छन्,
हामी पनि त्यही गरौँ न त। के गर्नुपर्छ यो पिनालाई फेरि?
7 फेरा पेले पनि आउँछ।
फेरि यस्तो
यो खनाउने होइन, यो पिना अब नाङ्लोमा हाल्ने अनि त्यहाँबाट फेरि हिजोको जस्तै गर्नुपर्छ।
कुट्नै पर्छ फेरि, कुट्ने अनि फेरि मार्ने, त्यस्तो गर्ने अनि भुट्ने गर्ने।
कुट्नै गर्छ। फेरि तातो पानी लगाएर भुटेर गर्ने हो।
ए
नयाँ छोप्नी पर बिचरा अनि के
हाम्रो बुवाले यस्तो बल गरेर तान्नु भएको छ।
माथिबाट थिचिँदै थिचिँदै तल जम्मा हुन्छ अनि
ल तोरीको तेल लाउँछु, तोरीको तेल लाउँछु भनेर मात्रै हुँदैन होइन बुढिया?
आउँदैछ अहिले रोक्नु कति गाह्रो छ।
यहाँ हाम्रो बुवाको बल नरुवानदेखिको बल लाएर बल गर्नुभयो।
आउँदैछ आउँदैछ। कुन हक छ कुन हुन्छ हामी पनि तोरी तेल पेलेको नयाँले त
थाहै छैन।
नगरे जस्तै गर्छन्।
हाम्रोमा त होला तोरी पेल ती पेलिरहने अहिले, अरू कसले पेल्छ र?
र त
यो चाहिँ सार्न पर्छ यसरी चोया। अब यसरी बुवाले यहाँ बल लाउनुहुन्छ यसरी, अनि चोर र र र र र र आउँछ कि यसरी। ए ठिकै त हो नि यति आएको।
त्यो थोप्ला छ के थोप्ला टक्क राखेँ।
आनमा है है, चेपुवाले नचेपेर यहाँ हैरान भइसक्यो बाउबुढालाई।
दुईवटा छ।
अलि तान्नु, अलि च्यात्नु त त्यसलाई।
बुढी यहाँ करा करै छन्। नगर भनेको के गरेको भनेको। आयो आयो आयो, गाँत है गाँत, गाँत है, मूल भने चाहिँ गाँत है, गाँत है गाँत, गाँत गाँत गाँत।
अलिकति।
हरियो छैन।
यो के लन्डनमा। ओह गाँत है गाँत। अब चाहिँ यो पिना हुन्छ, पिनालाई चाहिँ यसरी नाङ्लोमा
दर्जा बदलो यसको,
दर्जा हुन्छ अरे भयो यसको।
दर्जा बदलो।
यो नपिसुन्जेलसम्म के हुन्छ अरे भयो?
फुला।
पहिला तोरी,
पहिला तोरी, त्यहाँबाट फुला कुटेपछि ल भाइ यो राख राख।
त्यतिसम्म तातिएको
टाटो छ।
तातो छ।
अब यो के काम लाग्छ?
फेरि कुट्यो भने तेल आउँछ नि पिना, गोरुलाई दिनुहुन्छ यो।
औषधि हुन्छ है?
मल त झन् दामी
औषधि हुन्छ, मल खरानी मलिवरी
ए यस्तो खरानी मोलीवरी प्याजमा हालौँ,
पेजमा हाल्ने, कोदो बेँडहरूमा हाल्दा झन् गजब हुन्छ।
यो मलको काम पनि गर्छ।
खतरा हालेको हुन्थ्यो, राम्रो।
ओइ
जालीमै लाग्छ के।
तर
त्यो छोका दिएन होला।
भयो भयो भयो, बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ।
12 माना तोरीको 4 माना तेल, 1 माना तोरीको माना तेलको 100वटा सेल।
4 माना थियो,
ए त्यति पावरफुल हुन्छ यो तोरीको तेल। ल ल, एक मानामा एक पाथी पोल्थ्यो अरे।
माथि बोल्थ्यो नि त तपाईँले।
ल, thanks for watching.